काठमाडौँ महानगरपालिकाले सफा गर्दै थियो भने यहाँ फेरि पिसाब फेर्दैछन्, यहाँनिर हेर्न सक्नुहुन्छ। आशिका तामाङ दिदीले पनि आएर यहाँनिर पोस्टर दुई तिनचोटि टालेर जानुभएको थियो भने कतिलाई अब यति गरिसकेपछि चाहिँ अलिकता धुलो कम हुन्छ कि भन्ने छ। यहाँ मरिमरि धन्यवाद छ। यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ आज यो बसपार्कको पुल सफा गर्दैछ भने तल चाहिँ पिसाब फेर्ने ठाउँ बनाइएको थियो, जो पनि आउँछ यहाँनिर पिसाब फेर्थे भने आज काठमाडौँ महानगरपालिकाले चाहिँ सबै त्यो पिसाब फेरेको एरिया सबै सरसफाइ गरेर यस्तो गर्दैछ। यो पुललाई तिलिक्क तल्काउँदैछ काठमाडौँ महानगरपालिकाले, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तल जान्छौँ, तलबाट हेर्नेछौँ के छ कस्तो छ अवस्था भनेर। भने जुन यो काठमाडौँ महानगरपालिकाको भित्र पर्ने यो जुन बस पार्कको पुल, यो पुलमा चाहिँ मान्छेहरूले पिसाब फेरेर चाहिँ हैरान बनाएको थियो भने आज काठमाडौँ महानगरपालिकाले चाहिँ सफा गर्दैछ। हामी त्यो दृश्यलाई हेर्दैछौँ। यहाँनिर हेर्न सकिन्छ काठमाडौँ महानगरद्वारा आज यो नयाँ बस पार्कको जुन पुल छ यो पुललाई चाहिँ सफा गर्दैछ भने तलपट्टि मान्छेहरूले पिसाब फेरेर डुङ डुङ गनाउनु भएको थियो भने त्यसलाई पनि सफा चिटिक्क बनाइएको छ काठमाडौँ महानगरद्वारा। भने अहिले चाहिँ पुलको माथि माथि त्यो जुन धुलोहरू जमेको छ त्यो धुलोहरू पनि सरसफाइ गर्दैछ काठमाडौँ महानगरपालिकाले चाहिँ। यो चाहिँ निकै नै राम्रो हो, किनभने यहाँनिर मोटेर हैरान बनाएर डुङ डुङ गनाउनु भएको थियो भने अहिले काठमाडौँ महानगरले चाहिँ पुरै सफा गरेको छ तलपट्टि। अहिले माथिपट्टि पानीको फोहोराले सफा गर्दैछ, यो धुलोहरू क्लिन च्याट बनाउँदैछ, हामी हेर्दैछौँ। यहाँनिर भर्खरै काठमाडौँ महानगरपालिकाले सफा गर्दै थियो भने यहाँ फेरि पिसाब फेर्दैछन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यहीँनिर टोइलेट छ, त्यही पनि मान्छेमा कस्तो जनचेतना नआएको यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो भने त्यहाँनिर यता पारिपट्टि यहाँ सफा गर्दैछ काठमाडौँ महानगरपालिकाले भने यता पिसाब फेर्दै हिँडिरहेछन् मान्छेहरू। कतिसम्म जनचेतना नभयो कि बिचरा। यहाँ काठमाडौँ महानगरपालिकाले यहाँनिर यस्तो ठाउँमा यसरी सफा गर्दैछ, यसरी उ गर्दैछ काठमाडौँ महानगरवासीको लागि, यहाँ हिँड्ने बटुवाहरूको लागि यति सरसफाइ गर्दैछ भने यहाँनिर हिँड्ने मान्छेहरू त्यही यतापट्टि टोइलेट छ त्यहाँ नगएर यहाँ आएर पिसाब फेरिरहेछन्। अब के भन्नु। पारिपट्टि पुरै तलपट्टि पुरै सफा गरेको छ, अहिले दुर्गन्धरहित बनाएको छ भने यतापट्टि चाहिँ अझै बाँकी छ। अहिले काठमाडौँ महानगरपालिकाले माथि माथि यहाँ पानीको फोहोराले सफा गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ केही समय अगाडि चाहिँ आशिका तामाङ दिदीले पनि यहाँनिर पारिपट्टि दुई तिनचोटि आएर यहाँनिर चेतावनी दिएर जानुभएको थियो, त्यहाँनिर पोस्टर टालेर जानुभएको थियो भने मान्छेमा जनचेतना नभए हो कि के नभए हो भन्न सकिएको छैन यहाँनिर। तर यहाँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी हुँदा हुँदै अगाडि नै यसरी पिसाब फेरिदिने के कराउँदा कराउँदै शुद्ध मान्छेमा चेतना नभए हो कि के नभए भन्न सकिएको छैन। तर अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर सरसफाइको अभियान चलाउँदैछ भने बिहान मात्रै उतापट्टि क्लिन च्याट बनाएको छ भने अहिले यतापट्टि सफा गर्ने क्रममा माथि पानीको फोहोराले सफा गर्दैछ भने तलपट्टि एकछिनपछि केही समयपछि फेरि यहाँ तलपट्टि आएर सफा गर्नेछ भने अहिले हालको लागि चाहिँ माथि पानीको फोहोराले सरसफाइ गर्दैछ। यहाँनिर माथि हेर्न सकिन्छ, माथि पानीको फोहोराले यहाँ सफा गरिँदैछ भने तलपट्टि उतापट्टि पारी सफा चिटिक्क बनाइसकेका छन् भने एकजना नगर प्रहरी त्यहाँनिर बसिराख्नु भएको छ कि कोही आएर त्यहाँ फेरि आएर पिसाब फेर्ने हो कि भनेर। भने यतापट्टि भर्खर मात्रै त्यत्रो सूचना गर्दा गर्दा यहाँ माथि सरसफाइ गर्दा गर्दै आँखा अगाडि नै पिसाब फेर्न भ्याएछन् मान्छेहरू। यस्तो छन् यहाँ। अब यहीँ नजिकै यतापट्टि टोइलेट छ, त्यही पनि उहाँहरूलाई पिसाब फेर्ने ठाउँ चाहिँ यहीँ नै चाहिने, कस्तो होला। अनि यहाँनिर देख्न सकिन्छ यो धुलो पुरै सफा बनाउँदैछ काठमाडौँ महानगरले चाहिँ। बाटोमा हिँड्न बटुवाहरूलाई धुलो मुक्त बनाउनको लागि भए पनि यहाँनिर पानी छर्केर पानीको फोहोराले यो धुलोहरू सबै बगाउँदैछ। जति पनि यो पुलमा जमेका धुलोहरू छन् सबै यो सफा गर्दैछ काठमाडौँ महानगरपालिकाले। यहाँ हेर्न सकिन्छ। बच्चा यो चाहिँ धेरै नै राम्रो हो यो काम भनेको, किनभने काठमाडौँ महानगरपालिकाभित्र सरसफाइ अभियान चाहिँ धेरै नै चलिरहेका छन् भने यसरी नगरपालिका प्रायः जसो नगरपालिकामा यसरी सफा गरेको देखा परेको थिएन भने काठमाडौँ महानगरपालिकामा चाहिँ यसरी सरसफाइ पानीले धुलोहरू सबै मुक्त बनाइँदैछ यहाँनिर। बुवालाई कस्तो लागिरहेको छ? राम्रो छ?
राम्रो छ, गजब राम्रो भयो बाबा।
यतिको सफा चाहिँ गर्नुपर्छ है।
हजुर।
अब यहाँ त के अरे तहरा दिँदै दिँदै दुईजना पिसाब फेरि भ्याएछन्।
आफ्नो तेरो पुरै पिसाब गर्ने ठाउँै नै यही।
यहाँ अब यहीँनिर टोइलेट छ, यहाँनिर पिसाब नफेर यहीँ गइदिन्छ क्या। यहाँनिर हेर्न सकिन्छ एउटा काठमाडौँ महानगरपालिकाको ट्याङ्करै ल्याएर यहाँनिर पुलहरू सफा गरिँदैछ भने यहाँनिर हेर्ने बटुवाहरूको पनि जमात पाइरहेको छ, के हुँदैछ कसो हुँदैछ काठमाडौँ नगर महानगरभित्र भनेर सबैजना यहाँनिर च्याइ च्याइ हेरिराख्नु भएको छ भने यहाँनिर काठमाडौँ महानगरको एउटा जम्बो टोली नै अघि मात्रै बिहान मात्रै आएर तलपट्टि उतापट्टिको साइडमा चाहिँ सरसफाइ गरेर गइसक्नु भएको छ भने अहिले यतापट्टिको एरिया सरसफाइ गरिँदैछ भने केही समय अगाडि चाहिँ उतापट्टिको एरियामा आशिका तामाङ दिदीले पनि आएर यहाँनिर पोस्टर दुई तिनचोटि टालेर जानुभएको थियो भने कतिलाई त समाएर जरिवाना पनि तिराउनु भएको थियो। तर पनि यहाँ त्यत्रो गर्दा गर्दै पनि मान्छेहरूमा त्यति जनचेतना नभएको कि के नभएको, तल आएर पिसाब फेरेर हिँड्ने मान्छे अब यहाँ टहरा दिँदै दिँदै त त्यसरी पिसाब फेरेर हिँड्छन् भने त आँखा छल्ने एकैछिनमा पिसाब फेरेर हिँड्ने खालको रहेछन्। यो चाहिँ निकै नै स्वागतयोग्य काम हो, किनभने बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ यो धुलोले दिगदार बनाएको थियो भने एक त यता वरपरको बाटोहरू बनेको छैन, यो जुन रिङ रोड छ यो रोडले गर्दा अहिले यस्तो धुलोहरू उड्ने भएको छ। त्यही भएको कारणले गर्दा होला सायद यो सबै धुलै धुलाम्मे, यो पुलै पुरै धुलाम्मे भएको छ। त्यो पुललाई चाहिँ सफा चिटिक्क बनाउँदैछ काठमाडौँ महानगरपालिकाले, हेर्न सक्नुहुन्छ यहाँनिर भने काठमाडौँ महानगरपालिकाको नगर प्रहरी पनि यहाँनिर ठाउँ ठाउँमा बसेर यहाँ टहरा दिइराख्नु भएको छ, काहीँ कतैबाट आएर फेरि पिसाब फेर्ने हो कि के हो भनेर चारैतिरबाट टहरा दिइराख्नु भएको छ नि। अघि भर्खरै टहरा दिँदै दिँदै पनि आँखै अगाडि पिसाब फेरेर हिँड्ने मान्छेहरूले यहाँनिर हेर्न सकिन्छ। ब्रदर यता आउनु। अब यति गरिसकेपछि चाहिँ अलिकता धुलो कम हुन्छ कि भन्ने छ यहाँको जुन बाटोमा हिँड्ने बटुवाहरू हुनुहुन्छ उहाँहरूको भने अहिले यो पुललाई चाहिँ सफा चिटिक्क बनाइँदैछ काठमाडौँ महानगरद्वारा। यसरी धुलोहरू त्यहाँबाट हटाएर यत्तिको चाहिँ हुनुपर्छ। काठमाडौँ महानगरपालिका मात्रै होइन, प्रत्येक नगरपालिकामा चाहिँ यसरी सरसफाइको अभियान चलाउनुपर्छ, किनभने ठाउँ ठाउँमा निकै नै फोहोर जमेका छन्, निकै नै धुलो ग्रस्त भएका छन्। त्यो ठाउँहरूलाई पनि सफा चिटिक्क बनाउनुपर्छ अनि यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर सफा गरेर यहाँनिर माथिको लाइन सिधाइसकेको छ भने उतापट्टिको लाइन पनि सिधाइसकेको छ लगभग लगभग। यहाँनिर हेर्न सकिन्छ अहिले, यहाँनिर हेर्न सकिन्छ यो धुलो अहिले धुलो मुक्त सफा क्लिन भएको छ। अहिले चाहिँ पुरै रेलिङहरू सफा गरिएको छ।
यहाँबाट उतैसम्म। अनि उतापट्टिको तलपट्टि पनि पुरै पिसाबले दुर्गन्ध, एकदम दुर्गन्ध आइरहेको थियो, त्यसलाई पनि एकदम सफा गरेर क्लिन बनाइएको छ भने त्यहाँनिर कोही आएर पिसाब नफेरिदियोस् भन्नको लागि एकजना नगर प्रहरी पनि राख्नु भएको छ त्यहाँनिर। भने यहाँनिर चाहिँ मान्छे बटुवाहरू यहाँ जुन हिँड्नुहुन्छ उहाँहरूको जमात छ यहाँनिर चाहिँ, किनभने यो एकमात्र जुन बस पार्क छ त्यो बस पार्कमा प्रत्येक ठाउँ हरेक ठाउँबाट काठमाडौँमा बसिराख्नु भएको मान्छेहरू यहाँनिर आउनुहुन्छ। यहाँबाट गाडी चढ्ने, यहाँबाट लङ टुरको लागि पनि गाडीहरू चल्छ। त्यही भएको कारणले यहाँनिर गाडी चढ्नको लागि भए पनि ठाउँ ठाउँबाट आउनुहुन्छ। यहाँबाट भर्खर यहाँ सरसफाइ गरेर सिद्धाएको छ यो पुलमाथिको। अब चाहिँ तलपट्टि जाने हो कतापट्टि जाने हो भन्ने कुरा छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने यो काठमाडौँ महानगरपालिकाको पानीको ट्याङ्कर जुन अहिले पानीको फोहोरले सरसफाइ गर्दै हिँडिरहेको छ। यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ विष्णुमती खोला हो। विष्णुमती खोलाको माथिपट्टि यो नयाँ बस पार्कमा रहेको पुल जुन यतापट्टि गयो भने गङ्गबुतिर गइन्छ भने यतापट्टि बालाजुतिरको लाइन हो भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यो जुन तलपट्टिको एरियादेखि लिएर माथिको एरियाहरू सबै सरसफाइ गर्दै हिँडिरहेको छ भने यहाँनिर धेरै मान्छेले यहाँ मुतेर हैरान बनाएको थियो भने त्यो सफा चिटिक्क गन्धरहित उतापट्टि पारिपट्टि पारिसक्नु भएको छ भने यतापट्टि अहिले यहाँ गाडी आइसकेको छ। यहाँनिर काठमाडौँको जुन पानीको ट्याङ्कर सफा गर्नलाई यहाँ आइरहेको देखिराख्नु भएको छ। यो चाहिँ यसले चाहिँ पानीको फोहोरले सबै सफा गर्दै हिँडिरहेको छ भने धुलोहरू माथिको धुलोहरू हटाएर अब तलपट्टि आइसकेको छ भने पारिपट्टि चाहिँ सफा गरिसकेको छ अहिले। अनि उता पारिपट्टि जुन देखिराख्नु भएको छ, केही समय अगाडि चाहिँ त्यहाँ पनि कपडाहरूको त्यहाँनिर 82वटा पसलहरू थिए। त्यहाँनिर चाहिँ टोखा नगरपालिकाले चाहिँ हटाएर अहिले खुल्ला क्षेत्र बनाएको छ भने त्यहाँ पनि अब त्यता पनि एउटा बगैँचाको रूपमा स्थापना गर्ने भनेर टोखा नगरपालिकाले भनेको छ भने यतापट्टि ठ्याक्कै सिमानामा काठमाडौँ महानगरपालिकामा चाहिँ अहिले पानीको फोहोर हालेर सरसफाइ गरिँदैछ।
सबै आयो यहाँ, भिडियो गर्नु लाग्यो क्या। ल्याएको लैसक्यो कि तर के छ कि।
यहाँनिर देख्न सकिन्छ जहाँनिर मान्छेहरूले यहाँ तल आएर मुटेर हगेर यस्तो दुर्गन्ध बनाएका थिए भने त्यो दुर्गन्धलाई काठमाडौँ महानगरद्वारा यहाँ सरसफाइ गरिँदैछ भने काठमाडौँ महानगरलाई धेरै धेरै धन्यवाद भन्छौँ हामीले चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ। दिन रात नभनिकन यसरी काठमाडौँलाई सफा गरिराख्नु भएको छ उहाँहरूले भने उहाँहरूलाई चाहिँ मरिमरि धन्यवाद छ। लगतै यहाँनिर जुन छ यो जुन एरिया छ यस्तो पिसाबले गनाउने खालको एरिया थियो भने यस्तो पिसाब फेरे यहाँ मान्छेहरू पिसाब फेरेका थिए भने डुङ डुङ गनाउने खालको थियो यहाँनिर। अहिले पनि यहाँनिर जानै सकिँदैन, त्यस्तो गनाउँछ यहाँ। यहाँनिर चाहिँ अब यतापट्टि टोइलेटै छ। टोइलेट हुँदा हुँदै पनि यहाँको मान्छेहरूले चाहिँ यहाँनिर पिसाब फेर्न नछोडेर हैरान बनाइसकेका छन् भने केही समय अगाडि चाहिँ आशिका तामाङ दिदीले पनि यहाँनिर आएर जनचेतनाको एउटा त्यहाँनिर पोस्टरहरू टालेर जानुभएको थियो भने त्यो हुँदाहुँदै पनि मान्छेहरूले त्यहाँनिर बार लाउँदा पनि मान्छे आएर पिसाब फेरिदिन्थे कि। उतापट्टि चाहिँ सफा गरिसकेको छ भने अहिले यहाँनिर चाहिँ सफा गर्दै हुनुहुन्छ, यहाँनिर देख्न सकिन्छ। बिचरा यहाँनिर सफा गरेर देखिराख्नु भएको छ। त्यहाँनिर यस्तो दुर्गन्ध छ, यस्तो दुर्गन्ध छ, तर त्यो पनि त्यो दुर्गन्धलाई ख्यालै नगरिकन उहाँले यो ठाउँलाई पानीको फोहोरले सफा गरेर राख्नु भएको छ। जहाँनिर मान्छे छिन्नलाई पनि यस्तो गाह्रो छ क्या त्यहाँनिर, त्यस्तो ठाउँमा पिसाब फेरिरहेछन् क्या। त्यो पिसाबले गर्दा त्यहाँनिर जानै सकिँदैन मान्छेहरू, त्यस्तो गनाउँछ त्यहाँनिर। त्यहीँनिर काठमाडौँ महानगरले चाहिँ पानीको फोहोरले सफा गरेर राख्नुभएको छ। एकजना दाइ त्यहाँ देखिराख्नु भएको छ, पानीको फोहोर हान्दै सफा गरेर राख्नु भएको छ भने हामी पनि त्यो हेर्दैछौँ।
यहाँनिर हेर्न सकिन्छ जोस काठमाडौँ महानगरद्वारा चाहिँ निकै नै मेहनत गर्ने कर्मचारी हुनुहुन्छ। उहाँ पनि मैले प्रायःसो उहाँलाई देखिरहन्छु, यो एरियाहरू पानीको फोहोरले सफा गरिरहेको देखिरहन्छु। कहिले रुखमाथिको धुलोहरू झारिराख्नुहुन्छ, कहिले यस्तै यस्तै यो दुर्गन्ध भएको क्षेत्रहरूलाई सफा गरिराख्नुहुन्छ, कहिले त्यो धुलोहरू सफा गरिराख्नुहुन्छ। यो चाहिँ निकै नै स्वागतयोग्य काम हो काठमाडौँ महानगरद्वारा। प्लस यहाँ उहाँ जुन काठमाडौँ नगरको कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै मरिमरि धन्यवाद भन्दा पनि केही फरक पर्दैन, किनभने त्यहाँ देख्न सकिन्छ जहाँनिर दुर्गन्ध आएर त्यहाँ नाक थुनेर पनि हिँड्न सकिँदैन, त्यस्तो ठाउँ छ। त्यस्तो ठाउँमा गएर उहाँले यसरी सफा गरेर राख्नु भएको छ। हुन त केही समय अगाडि आशिका दिदीले पनि यहाँनिर आएर त्यत्रो ब्यानरहरू टालेर जाँदा सुद्धा मान्छेहरूमा खै त्यो पढे नलेखेको हो कि के हो, यहाँनिर अब यता नभनेर उता त्यहाँ जुन पेट्रोल पम्प छ त्यहाँनिर टोइलेट छ, उतापट्टि पेट्रोल पम्पमा टोइलेट छ भने यहाँनिर एउटा पेट्रोल पम्प छ, गाडीमा राखे पेट्रोल पम्प र गाडीमा राखेको टोइलेट छ। यहाँनिर तिन तिरै टोइलेटहरू छ। त्यही पनि मान्छेहरूमा जनमानसमा चेतना नभएको हो कि जे गर्दा पनि हुन्छ भनेर हो कि केही बुझ्न सकेको छैन। त्यो अब मुटेर त्यहाँनिर हगेर उ गर्दाखेरि यस्तो त्यहाँनिर यस्तो चिजहरू रोगहरू फैलिन्छ, उहाँहरूलाई थाहा नै छैन क्या। त्यो रोगले गर्दा विभिन्न किसिमका के अरे त्यो फोहोरले गर्दा विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छ। त्यही भएर त्यसको रोकथामको लागि भए पनि आफ्नो ठाउँ गाउँदेखि लिएर ठाउँ ठाउँमा सफा गरिराख्नुपर्छ। यसरी नै काहीँ कतै दुर्गन्ध छ भने त्यसलाई सरसफाइ गरेर सफा चिटिक्क बनाउनुपर्छ, आफ्नो ठाउँ पनि हेर्न लायक हुन्छ। त्यस्तो गर्दा अति नै राम्रो हुन्छ भने यहाँनिर चाहिँ सरसफाइको क्रममा चाहिँ यसरी सफा गरेर राख्नु भएको छ बच्चाहरू। त्यस्तो दुर्गन्ध भएको ठाउँमा यसरी काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू यसरी सरसफाइ गरिराख्नु भएको छ। यो चाहिँ एकदम एप्रिसिएट काम हो। यहाँनिर चाहिँ धुलोमुक्त बनाइँदैछ। यो धुला उड्ने ठाउँहरू पनि यसरी पानी छर्किँदैछ। यहाँनिर हेर्न सकिन्छ यो सबै सफा चिटिक्क क्लिन गरिँदैछ। यहाँनिर धुलामुक्त बनाइँदैछ। यहाँ पुरै हेर्न सकिन्छ। यहाँनिर चाहिँ अहिले पानी हालेर सकिएको छ। अहिले चाहिँ यो एरिया अलिकता धुलोमुक्त बनाइएको छ भने माथिको जुन बटो हिँड्ने माथि पुलमा थियो त्यहाँ पनि एकदम सफा क्लिन चिटिक्क बनाइएको छ भने उतापट्टि पनि जुन मान्छेहरू पिसाब फेरेर हैरान बनाएको थियो भने त्यहाँनिर केमिकल छर्केर भए पनि त्यहाँनिर सरसफाइ पानी हालेर केमिकल छर्केर भए पनि दुर्गन्धमुक्त बनाइएको छ भने यहाँनिर हेर्न सकिन्छ। यता पनि वारी पनि आएर यो उतापट्टिको जुन टोयलेटहरूको ऊ थियो टोयलेटहरू त्यहाँनिर पुलको पिलर पिलरमा मान्छेहरू मुटेर यस्तो दुर्गन्धित बनाएको थियो। त्यो दुर्गन्धलाई चाहिँ पानीको फोहोरले भए पनि सफा गरेका छन्। अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ निकै नै राम्रो काम गरिदिएको छ। यहाँनिर केमिकल ल्याएर छर्केको छ भने त्यहाँनिर एकदम सफा चिटिक्क बनाएको छ भने माथि पनि धुलोमुक्त बनाएको छ। जुन बाटोमा हिँड्ने बाटोहरूको जुन पुलमाथि बाटो थियो त्यो बाटोमा चाहिँ पानीले धुलो सबै सफा गरेर चिटिक्क बनाइदिएको छ भने यता पनि तलको यो पिसाब फेरेर दुर्गन्धित भएको थियो, एकदम हिँड्नै नसक्ने भएको थियो, त्यहाँनिर चाहिँ पानी फोहोरहरूले सफा गरेर चिटिक्क बनाइदिएको छ भने त्यसको लागि चाहिँ महानगरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ यहीँसम्म भिडियो टुङ्गाउन चाह्यौँ। अनि को कोले हेरिदिनु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। अनि सबैलाई शुभ दिन रहोस् भन्दै आजको लागि भिडियो यहीँ नै डिन गर्न चाह्यौँ।